नमस्कार, ऊर्जा संवादको एउटा नयाँ श्रृङ्खलामा हामी आज उपस्थित भएका छौँ। आजको संवाद हामी Hydro Electricity Investment and Development Company Limited HIDCL का प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतमसँग गर्नेछौँ। यो HIDCL विशेषतः जलविद्युत क्षेत्रमा, ऊर्जा क्षेत्रमा लगानी गर्ने दृष्टिकोणका साथ स्थापना गरिएको कम्पनी हो र यो कम्पनीले अहिलेसम्म दर्जनौँ आयोजनामा लगानी गरेको छ। इक्विटी लोनको हिसाबले लगानी गरेको छ। त्यस्तै अन्य लगानीका विविध सेक्टरलाई पनि समेट्दै आएको छ। यिनै सन्दर्भ र HIDCL आगामी कार्यदिशा यो कसरी जानुपर्ने हो, अहिलेसम्मको स्थिति के छ, ती विषयमा केन्द्रित रहेर आज अर्जुन सरसँग हामी संवाद गर्नेछौँ। अर्जुन सर, स्वागत छ।
Thank you, धन्यवाद।
जुन उद्देश्यले यो संस्था स्थापित भयो त्यसको दृष्टिकोण अनुसार यसले काम गर्न सकेन भन्ने आरोप पनि सुनिन्छ, यसलाई कसरी चिर्नुहुन्छ?
त्यो अपेक्षा, त्यो आरोपमा केही हदसम्म सत्यता छ। स्थापना गर्दै गर्दाखेरि मुलुकमा धेरै ठुलो परिणामको लगानी यो क्षेत्रमा आवश्यक पर्ने, त्यतिखेरको ऊर्जा सङ्कटलाई निवारण गर्नको लागि र तत्कालीन अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूले त्यो क्षमता नराख्ने भएको कारणले एउटा विशिष्टीकृत संस्थाको रूपमा, वित्तीय संस्थाको रूपमा यो कम्पनी स्थापना गरिएको हो। भनेको अर्थ यसले चाहिँ समग्र ऊर्जा क्षेत्रको लगानीमा अगुवाई गर्छ भन्ने परिकल्पना गरिएको थियो। बिचमा हामी अलिकति अल्मल्यौँ। कसरी अल्मल्यौँ भन्दाखेरि हामी लगानीका कुरा पनि गर्न थाल्यौँ र आफै आयोजना विकास गर्ने पनि भन्न थाल्यौँ। त्यो गर्दाखेरि हामी आयोजना विकासमा पनि एउटा अपेक्षित गति लिन सकेनौँ, जुन कुरा हामीले गर्दा नगर्दा हुन्थ्यो, किनभने आयोजना विकास गर्नको लागि अरू विशिष्टीकृत संस्थाहरू थिए, विद्युत प्राधिकरण आफै थियो, आइपिपीहरूले आफ्नै तरिकाले धेरै ठुलो चाहिँ परिणाममा आयोजना विकास गर्दै आएका थिए। सरकारी क्षेत्रकै अर्को चाहिँ तपाईँको विद्युत उत्पादन कम्पनीको स्थापना भइसकेको थियो। यो सन्दर्भमा हामीले त्यो सेक्टरलाई छोडेर हामीले लगानीमा केन्द्रित हुनुपर्ने थियो। अपेक्षा अनुसारको हामीले परिणाम दिन नसके पनि अहिले हाम्रो त्यो गति, हाम्रो गन्तव्य अब प्रष्ट छ। हामीले अब लगानी मात्रै गर्छौँ, अरू काम हामी गर्दैनौँ भन्ने हिसाबले हामी अगाडि बढेको सन्दर्भमा अब त्यो गतिलाई हामीहरूले अलिकति सरकारवालाको अपेक्षा अनुसार बढाउन सक्यौँ भनेदेखि यसको स्थापनाको उद्देश्य अनुसारको यसले भूमिका निर्वाह गर्न सक्ने अब सम्भावना छ।
विद्युत विकास विभागले पनि एउटा आयोजना अगाडि बढाएको छ। HIDCL अन्तर्गतका दुईवटा आयोजना घुन्सा र सिम्बु अगाडि बढे, तर अहिलेसम्म तिनको निर्माण अगाडि बढ्ने अवस्था सङ्केत पनि देखिएको छैन। विगतदेखिका विद्युत प्राधिकरणले आफैले विकास गरेका आयोजनाहरू हेर्दाखेरि पनि दशकौँ लाग्ने गरेको अवस्था छ। सरकारी संस्थाले, सरकारी संस्थानले विकास गरेका आयोजनाहरू, अगाडि बढाएका आयोजनाहरू यस्तै हुने हुन् कि भन्ने एउटा स्थापित भयो कि यो हाम्रो पनि त्यही गतितिर गएको हो।
होइन, यस्तो अब समग्र आयोजना व्यवस्थापनका विधि पद्धतिहरू जे छन्, प्राधिकरणले जुन पद्धति अपनाउनु पर्छ, जुन प्रक्रिया अपनाउनु पर्छ अथवा विद्युत विकास विभागले जुन प्रक्रिया अपनाउनु पर्छ अथवा विद्युत उत्पादन कम्पनीले जे गर्नुपर्छ, यदि HIDCL अगाडि बढाएका आयोजनाको सन्दर्भमा पनि त्यही नै हो। त्यसले गर्दाखेरि तीभन्दा फरक तरिकाले हाम्रो आयोजना अगाडि बढ्न सक्ने अवस्था रहँदैन। एउटा कुरा त्यो मैले निवेदन गरेँ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि सरकारी आयोजनाहरूको सन्दर्भमा अलिकति हामीलाई धेरै खालका कानुनहरूले बाँधेको छ। जुन किसिमको एउटा चाहिँ रिल्याक्सेसन हाम्रो निजी क्षेत्रलाई हुन्छ, सरकारी निकायलाई त्यो हुँदैन। खास चाहे त्यसमा चाहिँ सार्वजनिक खरिद ऐनकै कुराहरू गरौँ है, अथवा अरू प्रचलित कानुन र विधिहरूको चाहिँ पालनाको कुरा गरौँ, त्यसमा हामी बाँधिएका हुन्छौँ। त्यो बाँधिएपछि स्वाभाविक रूपले सरकारी आयोजनाहरूको गति अलिक सुस्त नै हुन्छ। यो हाम्रो विगतको उदाहरण र विगतको हाम्रो अनुभवले त्यो कुरालाई पुष्टि गरिसकेको छ। अबको सन्दर्भमा आजको दिनमा हामी हेर्दै गर्दाखेरि जब निजी क्षेत्र एउटा चाहिँ इफिसियन्ट तरिकाले, स्मार्ट तरिकाले र एउटा आत्मविश्वासका साथ अगाडि बढिरहेको अवस्था छ भने राज्यका नीतिहरूले एउटा चाहिँ पुनर्परिभाषित गर्नुपर्ने विषय चाहिँ के छ भन्दाखेरि कस्ता कस्ता आयोजनाहरू चाहिँ सरकारी निकायले निर्माण गर्ने र कस्ता कस्ता आयोजना चाहिँ निजी क्षेत्रले निर्माण गर्ने भन्ने कुरा एउटा डिमार्केसन अब चाहिँ गर्नुपर्छ। मैले सङ्केत गर्न खोजेको कुरा के हो भन्दाखेरि अबका दिनमा सरकारी निकायहरूले 40, 50, 60, 100 मेगावाटका आरओआर पिआरओआर प्रोजेक्टहरू बनाउन आवश्यक छैन, किनभने यसको लागि निजी क्षेत्र सक्षम भइसकेको छ, आइसकेको छ भने यो समग्र हाम्रो नीतिलाई नै एकपालि पुनर्परिभाषित गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
तयार भएर आइसक्यो। यसले स्थापना सँगसँगै आज करिब करिब 12 वर्ष भयो, 13 वर्ष भयो, आइपिओ पनि निकाल्यो होइन।
13 वर्ष पुरा
अनि आइपिओमा गइसकेपछि आम सेयर धनीहरूको अपेक्षा हुन्छ लाभांशको, मुनाफाको। 10 किता लगानी गर्नेको पनि र 1000 किता लगानी गर्नेको पनि चासो त हुन्छ होला होइन। यसमा के छ कम्पनीको?
अपेक्षा अनुसार हामीले प्रतिफल दिन सकेका छैनौँ, त्यो स्वाभाविक हो। त्यसका केही कारणहरू छन्, तथ्यगत कारणहरू छन्। त्योभन्दा अगाडि म के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि विगतको 4 वर्ष मेरो कार्यकालको अवधिमा प्रत्येक वर्ष हामीले हाम्रा सेयरधनीहरूलाई लाभांश वितरण गरेका छौँ है। त्यो चाहिँ न्यूनतम 5%देखि 5% अधिकतम 8% रेन्जमा चाहिँ हामीहरूले प्रत्येक वर्ष मुनाफा वितरण गरेका छौँ। त्यो एउटा राम्रो सङ्केतको रूपमा म त्यसलाई लिन्छु। तर 5% 8% भनेको अलिक लगानीकर्ताको अपेक्षा अनुसार भएन भन्ने कुरालाई मैले स्वीकार, अलिक आकर्षक भएन भन्ने कुरालाई मैले स्वीकार्छु।
आकर्षक भएन।
हुन त अहिले ब्याङ्कहरूको पनि करिब करिब त्यस्तै अवस्थामा पुगेका छन्, तथापि अरूसँग हामीले कम्पेरिजन गर्नु हुँदैन। सामान्यतया भन्दाखेरि त्यो चाहिँ आकर्षक प्रतिफल होइन, त्यसमा हामीले स्वीकार गर्नै पर्छ। र अब आकर्षक प्रतिफल दिनको लागि के गर्नुपर्छ भन्दाखेरि एउटै मात्रै काम हामीले गर्नुपर्छ। हाम्रो जुन सेयर पुँजी छ, सेयर पुँजी मात्रै बढाएर हामीले लगानी गर्दै जाने हो भनेदेखि यहाँभन्दा बढी प्रतिफल हामी दिनै सक्दैनौँ। यो सामान्य फाइनेन्सको मान्छेले बुझ्दछ। अब हामीले के गर्ने हो त भन्दाखेरि चाहिँ यो पुँजीलाई एक ठाउँमा राखेर अब अरू प्रकृतिका इन्स्ट्रुमेन्टहरू जसलाई हामी ऋण उपकरणहरू भन्छौँ, हामीले ऋण लिने अथवा चाहिँ हामीले बोन्डहरू जारी गर्ने अथवा लाइन अफ क्रेडिटको सुविधा लिने अथवा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूबाट एउटा चाहिँ एक किसिमको चाहिँ प्रिभिलेज खालको लोनहरू लिने अनि त्यसलाई हामीले लगानी गर्ने र त्यसबाट हामीले प्रतिफल लिने भन्दाखेरि त्यसलाई हामी फाइनेन्सको भाषामा भन्दाखेरि हाम्रो पुँजीलाई हामीले लेभरेज दिन सक्यौँ। केले भन्दाखेरि चाहिँ ऋण उपकरणले लेभरेज दिन सक्यौँ र अनि त्यसलाई हामीले चाहिँ लगानी इफिसियन्ट तरिकाले गर्न सक्यौँ भनेदेखि चाहिँ अनि मात्रै हामीले चाहिँ हाम्रा सेयरधनीको अपेक्षा अनुसारको प्रतिफल दिन सक्छौँ। अब त्यो बाटोमा हामी हिँडेका छौँ। त्यसले गर्दाखेरि जबसम्म हामीले चाहिँ हाम्रो फन्डलाई लिभरेज दिन सक्दैनौँ, प्रतिफल बढाउन सकिँदैन। लिभरेज दिने गरी इन्स्ट्रुमेन्टहरू जारी गर्ने अबको हाम्रो अभियान हो।
अहिलेसम्म यसका लोन, इक्विटी र कति जलविद्युत आयोजनामा यो पुगेको छ, यसको सरसर्ती आँकडा के छ?
यस्तो छ, आजको दिनमा मैले भन्दै गर्दाखेरि हामीले 42-43वटा आयोजनामा हाम्रो नाता गाँसिएको छ। भनेपछि 42-43वटा आयोजनामा हामीले लगानी गरेका छौँ। ती लगानी गरेका मध्ये 3वटा आयोजनाको लगानी फिर्ता भइसकेको छ। 9वटा आयोजनाको चाहिँ आयोजना सम्पन्न भएर उहाँहरूले चाहिँ नियमित रूपमा हामीलाई यो इन्स्टलमेन्ट भन्छ, लोनको किस्ता हामीलाई तिरिरहनु भएको स्थिति छ। भनेदेखि अरू धेरै आयोजनाहरू चाहिँ अहिले निर्माणको चरणमा भएका छन् है। अब यहाँ एउटा समस्या कहाँ इन्डिकेट गर्छु म यहाँलाई भन्दाखेरि अघि मैले भनेको 42वटा आयोजनाको कुरा गर्दै गर्दाखेरि टोटल हाम्रो कमिटमेन्ट करिब करिब 60 अरबको हो है।
60 अरब 42वटा आयोजनामा
60 अरबको कमिटमेन्ट हो। यस 60 अरबको कमिटमेन्ट गर्दै गर्दाखेरि विगत 4 वर्षको कमिटमेन्ट कति गर्नुभयो तपाईँले भनेर यहाँले सोध्नुभयो भने करिब करिब 49 अरबभन्दा बढी चाहिँ यो 4 वर्षको कमिटमेन्ट भएको छ मात्रै 4 वर्षमा।
49 अरब मात्रै 4 वर्षमा,
त्योभन्दा अगाडिको 10-11 अरब हो, अहिले हामीले 49 अरबको हामीले कमिटमेन्ट गरेका छौँ। फर्मल सञ्चालक समितिले स्वीकृत गरेको लगानी हो त्यो भनेको। अरू हाम्रो जे पाइपलाइनमा भएका प्रोजेक्टहरू 20-22 अरबका त्यो छुट्टै छन्, गणना गरेका छैन, त्यो भोलिका दिनमा त्यो मेटेरियलाइज हुन्छ।
त्यो गणना गरिएको छैन।
सञ्चालक समितिले फर्मल्ली औपचारिक रूपमा त्यसलाई चाहिँ स्वीकृत गरेको लगानी भनेको करिब करिब 49 अरब यो 4 वर्षको हो। अब त्यो 49 अरबको फन्डलाई हामीले भोलि रिलिज गर्ने बेलामा अघि भनेको हामीलाई इन्स्ट्रुमेन्टहरू चाहिन्छ, बोन्डबाट हामी पैसा ल्याउँछौँ र अघिको भनेको फन्डलाई हामीले लिभरेज दिएर अनि मुनाफा कमाउँछौँ। त्यसले गर्दाखेरि आजको दिनमा हामी एउटा यसको परिणाम कसरी आयो भन्नुहुन्छ भने हामी लगानीमा केन्द्रित भयौँ क्या। लगानीमा केन्द्रित भएर अगाडि बढ्दाको एउटा राम्रो परिणाम अहिले आएको छ र यसले स्टेक होल्डरमा एक किसिमको विश्वासको वातावरण पनि सिर्जना भएको छ।
स्वपुँजी लगानीमा के छ यसको अवस्था? अब यसो
यस्तो छ। यस अघि भनेका 42वटा आयोजनामध्ये हाम्रो 14-15वटा आयोजना र कम्पनीहरू पनि छन्, केही केही प्रोजेक्टहरू छन्, केही चाहिँ हाम्रा कम्पनीहरू छन्। त्यसमा हाम्रो 14-15वटा कम्पनी अथवा आयोजनामा हामीले चाहिँ सेयर लगानी गरेका छौँ। अब ती सेयर लगानी गरेका मध्ये दुईवटा तिनवटा आयोजनाहरू अहिले अपरेसनमै आएका छन्। तिनीहरूले राम्रो हामीलाई प्रतिफल पनि वितरण गर्न सुरु गरिसकेका छन्। केही आयोजना निर्माणको क्रममा रहेका छन् र केही आयोजना चाहिँ निर्माणको प्रारम्भिक चरणमा मात्रै छन्। त्यसले गर्दा अब यो सेयरको प्रतिफल प्राप्त गर्न चाहिँ अलिकति समय कुर्नुपर्छ, किनभने निर्माण सम्पन्न हुनु पर्यो, त्यसले प्रतिफल दिनु पर्यो, अनि प्रतिफलबाट पहिले चाहिँ ऋण तिर्नु पर्यो, अनि ऋण तिरिसकेपछि मात्रै अथवा ऋण एउटा चाहिँ निश्चित उसमा पुगिसकेपछि मात्रै क्यास फ्लो भयो भने अनि चाहिँ लाभांश वितरण गर्ने हो लगानीकर्तालाई।
सरकारले सन् 2035सम्म 28,500 मेगावाटको एउटा रोड म्याप ल्याएको छ। 46.5 अर्ब डलर बराबरको, अमेरिकी डलर बराबरको लगानीको अनुमान गरिएको छ। त्यो हिस्सामा एचआइडिसिएलको भूमिका कहाँनिर हुन्छ, कसरी यसले चाहिँ प्ले गर्न सक्छ? एचआइडिसिएल आफै एउटा प्लेयर हो, यसले अरू चाहिँ इन्स्टिट्युसनहरूलाई कसरी गभर्न गर्न सक्ने क्षमता राख्छ?
यो स्वीकृत हुनुभन्दा अगाडि नै एचआइडिसिएल भिजन 2035 भनेर एउटा तयार गरेका छौँ। त्यो अहिले हाम्रो सञ्चालक समितिमा छलफल भइसकेको छ र अब मन्त्रालय लगायतका स्टेक होल्डरसँग हामी चाहिँ छलफल गर्ने क्रममा छौँ। अब त्यसले के भन्छ त भन्दाखेरि चाहिँ त्यो हामीले त्यो डकुमेन्टको एउटा सार भनेको अर्थ अघि भनेको नेपाल सरकारको 2035 को लक्ष्य पुरा गर्नको लागि नेपाल सरकारको डेडिकेटेड फाइनेन्सियल इन्स्टिट्युसनको हिसाबले हामीले के भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरा त्यसले डिफाइन गरेको छ। लगानीको सन्दर्भमा एचआइडिसिएल नेपाल सरकारको नोडल एजेन्सीको रूपमा स्थापित हुन्छ, एउटा परिकल्पना हाम्रो त्यो छ। अनि दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ तिनवटा प्लान बनाएका छौँ। त्यो अघि भनेको एचआइडिसिएल भिजन 2035 भित्र तिनवटा प्लान बनाएका छौँ। एउटा एचआइडिसिएल रिस्ट्रक्चरिङ प्लान, दोस्रो एचआइडिसिएल फाइनेन्सियल प्लान र तेस्रो भनेको अर्थ HIDCL strategic plan, long term strategic plan है। यी तिनवटा प्लानहरू बनाएका छौँ र त्यो हिसाबले हेर्दाखेरि यदि नेपाल सरकारको यो लक्ष्य पुरा हुने हो भने 35,000 चाहिँ पुग्नु, 2035मा 28,500 उत्पादन हुने हो भने है, त्यसलाई अनुमान गर्दाखेरि हाम्रो भूमिका भनेको त्यतिखेर के हुन्छ भन्दाखेरि करिब करिब 250 अरब रुपियाँ हामीले हाम्रो सन्दर्भमा चाहिँ लगानी पुर्याएका हुन्छौँ भन्ने हाम्रो परिकल्पना छ 35सम्म।
35सम्म। अघि यहाँले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भने नोडल एजेन्सीको रूपमा हामी काम गर्न सक्छौँ, चाहन्छौँ। कम्पनीले यसो भनिरहँदाखेरि यता अर्को इन्स्टिट्युसन पनि छ सरकारको, लगानी बोर्ड होइन। फेरि यी दुईवटा हाम्रो सरकारी निकायहरूको बिचमा जिम्मेवारीको विषयमा लिएर फेरि अन्तर्द्वन्द्व हुने र काम नहुने, अनुमान गरेको लगानी पनि नजुट्ने हो कि, यो आशंका पनि गरिन्छ।
होइन, लगानी बोर्ड भनेको अर्थ सार्वजनिक निजी साझेदारी अन्तर्गतका आयोजनाहरूमा खास गरी वैदेशिक लगानी प्रवर्धन गर्ने, वैदेशिक लगानीलाई आकर्षित गर्ने, लगानीकर्तालाई आकर्षित गर्ने र यहाँ चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने एउटा चाहिँ नेपाल सरकारको एजेन्सी हो त्यो भनेको अर्थ। त्यो एपेक्स बडीको रूपमा हामीले मान्नुपर्छ होइन। हामीले चाहिँ के हो भने हामीले आफैले लगानी गर्ने हो है, हामीले चाहिँ आयोजनामा लगानी गर्ने र यसमा यो भन्दै गर्दाखेरि हाम्रो भूमिका त्यतिखेर के हुन्छ भने नेपाल सरकारले अथवा नेपाल सरकारका निकायले बनाउने भनिएका आयोजनाहरू जति छन्, किनभने स्टोरेज प्रोजेक्टहरू अथवा पम्प स्टोरेज प्रोजेक्टहरू र मेगा प्रोजेक्टहरू, हाम्रो अपर अरुण जस्ता मेगा प्रोजेक्टहरू त प्राइभेट सेक्टरले अहिले बनाउन सक्ने अलिक समय भएको छैन नि, त्यो चाहिँ सरकारले नै बनाउने हो। अब त्यो बनाउने सन्दर्भमा हाम्रो भूमिका के भन्दाखेरि त्यसको फाइनेन्सियल प्लान बनाउने, त्यसको फाइनेन्सियल मोडालिटी बनाउने र जब त्यसको फाइनेन्सियल मोडालिटी एउटा क्लियर हुन्छ त्यसमा चाहिँ फरेन इन्भेस्टमेन्ट होला अथवा चाहिँ हाम्रो सरकारी लगानी होला, सरकारी ऋण होला, त्यो सँगसँगै हामीले चाहिँ लोकल फाइनेन्सिङ एरेन्जमेन्टको अगुवाई एचआइडिसिएलले गर्ने भन्ने हाम्रो परिकल्पना छ। त्यसले गर्दाखेरि यो नोडल एजेन्सी भन्ने शब्द हामीले प्रयोग गरेका छौँ।
फेरि अहिले के के सुनिन्छ भने अपर अरुण पनि जसरी तल अरुण बेसिनका अरू प्रोजेक्टहरू भारतीय कम्पनीहरूले विकास गरिरहेका छन् त्यो किसिमले जाने भन्ने कुराहरू अहिले बिचमा हाम्रो एचआइडिसिएलको भूमिका कता कता अल्मलिएको अथवा एचआइडिसिएल लिएको अग्रसरता ओझेलमा परेको होइन, अथवा ओझेलमा पार्न खोजिएको, यो प्रोजेक्ट नै अगाडि बढ्न नखोजेको यो अवस्था देखिन्छ एकातिर। अर्कोतिर यहाँले अब जलाशय आयोजना बनाउनु पर्ने चुनौती छ हामीसँग। त्यो जलाशय आयोजना बनाउने दिशामा गइरहँदाखेरि हामीले कसरी प्ले गर्ने त? अर्को अलिकति सरकारलाई घचघच्याउने काम पनि गर्नु पर्ला, दबाब दिने काम पनि गर्नु पर्ला। यी दुईवटा पोइन्टलाई यहाँले कसरी हेरिदिनुहुन्छ?
यस्तो अब जुन हामीले अप्पर अर्बनको कुरा गर्दै गर्दाखेरि हाम्रो कमिटमेन्ट त्यतिखेर के थियो भने उहाँहरूको फाइनेन्सियल प्लान के थियो भन्दाखेरि करिब करिब 214 अरब रुपियाँको त्यो प्रोजेक्ट हो। त्यसको 64 अरब जति इक्विटी हुन्छ, 200 अरब जति तपाईँको चाहिँ लोन हुन्छ। त्यो लोनमध्ये 54 अरब रुपियाँ बराबर चाहिँ लोकल फाइनेन्सिङ एरेन्जमेन्ट गर्नुपर्ने, अरू चाहिँ हाम्रो वर्ल्ड ब्याङ्क लगायतको चाहिँ डेभलपमेन्ट पार्टनरको कन्सोर्सियमबाट कन्सेसनल लोन आउने र हामीले त्यसलाई कमर्सियल लोनले ब्लेन्डिङ गर्ने भन्ने परिकल्पना छ र त्यो फाइनेन्सियल प्लानलाई हामीले मानेर त्यसका आधारमा हामीले 54 अरबको कमिटमेन्ट हामी लोकल्ली गर्छौँ भन्ने कमिटमेन्ट गरेर हाम्रो तर्फबाट त्यो मध्ये 11 अरब 34 करोड हामीले स्वीकृतै गरेको हो। भोलि त्यो फाइनेन्सिङ एरेन्जमेन्ट चेन्ज भयो भनेदेखि अब वर्ल्ड ब्याङ्कको लगायत सट्टा अर्को कुनै इन्भेस्टरहरू आयो भने पनि हाम्रो त्यो कमिटमेन्ट त्यो रहन्छ नै, त्यो एज it is रहन्छ।
एज it is रहन्छ,
एउटा कुरा मैले त्यो स्पष्ट गरेँ। अर्को कुरा चाहिँ अब जुन स्टोरेज प्रोजेक्टहरू छन्, स्टोरेज प्रोजेक्ट भनेको धेरै ठुलो परिमाणको लगानी आवश्यक पर्ने र त्यो लगानीको तुलनामा त्यसले चाहिँ प्रतिफल दिन अलिक नसक्ने
ढिलो हुने अथवा ढिलो पनि हुने।
अलिक नसक्ने, किन त्यसको चाहिँ यो रिटर्न अन इन्भेस्टमेन्टै अलिक कमै हुन्छ स्वाभाविक रूपले होइन, खर्च बढी लाग्छ होइन। जस्तो अरू आयोजनाहरू प्रति मेगावाट 18-20 करोडमा बन्छ भने यसलाई चाहिँ 28-30 करोड रुपियाँ लाग्छ, त्यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि अब आजैको दिनमा तपाईँको निजी क्षेत्रले बनाउन सक्ने सम्भावना छैन है। त्यसले गर्दा सरकारले बनाउने सन्दर्भमा जब हामी फाइनेन्सियल मोडालिटी बनाउने सन्दर्भ छ त्यसमा एचआइडिसीले भूमिका निर्वाह गर्न सक्छ। यहाँलाई जानकारी होला, हामीले नै तपाईँको चाहिँ हाम्रो सहित संलग्नतामा बुढी गण्डकीको फाइनेन्सियल मोडालिटी बनेको थियो, त्यहाँको सञ्चालक समितिले एप्रुभ गरेको थियो, ऊर्जा मन्त्रालयले एप्रुभ गरेको थियो र त्यसको फाइनल कन्सेन्टको लागि अर्थ मन्त्रालय पुगेको थियो र अर्थ मन्त्रालयबाट त्यो स्वीकृत भएर नआएको कारणले त्यो अल्मलिएको स्थिति छ। त्यसले गर्दाखेरि यस्ता खालका चाहिँ तपाईँको चाहिँ लोकल फाइनेन्सिङ एरेन्जमेन्टको फाइनेन्सियल मोडालिटी तयार गर्ने र त्यसलाई चाहिँ अलिकति अरू संस्थाहरूसँग एउटा अगुवाई गरेर काम गर्ने सन्दर्भमा एचआइडिसीले भोलिका दिनमा अगाडि बढ्छ र सरकारले त्यही अनुरूपमा यो संस्थालाई अगाडि बढाउनुपर्छ।
हाम्रो चाहिँ नि समस्या के छ भन्दा उत्पादन सँगसँगै प्रसारण र वितरणका समस्या छन्, बजारका समस्या छन्, लगानी त्यहाँ पनि आवश्यक छ होइन। एचआइडिसिएलले आफ्नो लगानीलाई अलिकति पूर्वाधार, यो प्रसारण पूर्वाधार अनि वितरणतिर, बजारतिर, बजारको मेकानिजम, बजारका इन्स्ट्रुमेन्टहरू विकास गर्नलाई त्यतातिर लगानी गर्न डाइभर्सिफाई गर्ने सोच बनाएको छ कि छैन, अथवा यो सोचमा के छ कम्पनीको प्लान?
हामीले बनाएका छौँ। हामीले जस्तो भनौँ पहिले यो ऊर्जा उत्पादन भनौँ न विद्युत उत्पादनको क्षेत्रमा मात्रै यसको परिकल्पना गरिएको थियो भने पछि आएर हामीले चाहिँ त्यो मात्रै होइन, हामीले चाहिँ सोलरका आयोजना पनि लगानी गर्नुपर्छ, इनर्जी मिक्सको लागि त्यो महत्त्वपूर्ण हुन्छ भनेर हामीले चाहिँ हाम्रो कार्यक्षेत्र विस्तार गऱ्यौँ र हामीले सोलरमा पनि लगानी गऱ्यौँ, एउटा कुरा। दोस्रो कुरा हामीले ट्रान्समिसन लाइनमा एकदमै राम्रो इक्जाम्पल हाम्रो अहिले क्रस बोर्डर ट्रान्समिसन लाइन जुन ढल्केबर मुजफ्फरपुर छ, त्यो चाहिँ त्यसको नेपाली पोर्सनमा एचआइडिसीएल आफै इन्भल्भ छ, यो पनि हामीले गरेका छौँ। र 2-3 महिना अगाडि हामीले एउटा चाहिँ यो ट्रान्समिसन लाइनको फाइनेन्सिङमा नयाँ मोडालिटी हामीले इन्ट्रोड्युस गऱ्यौँ। आरपिजिसिएल र एचआइडिसिएलको संयुक्त पहलमा त्यो काम भएको हो। त्यो भनेको अर्थ पिपिपी मोडलमा ट्रान्समिसन लाइन बन्ने, जो स्टेक होल्डर हो त्यसलाई इन्गेज गराउने, उहाँहरूले इक्विटी फाइनेन्सिङ गर्ने, त्यसको लोन फाइनेन्सिङ एचआइडिसिएलले गर्ने भनेर चाहिँ तपाईँको एउटा मोडल हामीले चाहिँ बनाएका छौँ र त्यो मोडल अब कार्यान्वयनको चरणमा अगाडि बढिसकेको स्थिति छ। अब यसको अनुभवका आधारमा अरू एक दुईवटा प्रोजेक्टहरूमा पनि हामीले चाहिँ त्यो किसिमको चाहिँ मोडललाई हामीले एडप्ट गर्न सक्छौँ। त्यसरी हामी केमा पनि इन्गेज भयौँ भन्दाखेरि हामी ट्रेडिङमा पनि इन्गेज भयौँ। विद्युत प्राधिकरण आफैले स्थापना गरेको चाहिँ सहायक कम्पनी छ ट्रेडिङको लागि, अब त्यसले काम चाहिँ सुरु गरेको छैन, तर त्यसमा पनि हामीले इन्भेस्टमेन्ट गऱ्यौँ। हामीले एनए इन्जिनियरिङ भन्ने चाहिँ कन्सल्टिङ कम्पनीमा पनि हामीले चाहिँ लगानी गऱ्यौँ। यसरी हामीले पोर्टफोलियोलाई अलिकति डाइभर्सिफाई गर्नुपर्छ र इनर्जीका सबै इकोसिस्टमलाई हामीले कभर गर्नुपर्छ। यति मात्रै होइन, मेरो व्यक्तिगत सोच भन्नुहुन्छ भनेदेखि त अब हामीले चाहिँ इनर्जी ट्रान्जिसनका सबै कम्पोनेन्टहरूलाई पनि सम्बोधन गर्ने गरी अलिकति हाम्रो लगानीको दायरा बढाउनुपर्छ भन्ने मेरो सोच छ।
लगानीको दृष्टिकोणबाट 2035 सम्मको विषयलाई फेरि अलिकति अझै क्लियर गरौँ। एचआइडिसिएलले आफैले पनि एउटा क्यालकुलेसन गरेको छ होइन, कति लगानी चाहिन्छ, कहाँ कहाँबाट यहाँले विभिन्न ठाउँमा गरेका प्रस्तुतिहरूले पनि त्यसलाई झल्काएको छ। कुन कुन इन्स्ट्रुमेन्ट युज गर्दाखेरि हामीले परिकल्पना गरेको बजेट, लगानीको बराबरको बजेट चाहिँ छुट्न सक्ने के छ, यहाँले त्यो बाटो अलिकति क्लियर गरिदिनु न।
यस्तो हो, अब म मेरो रफ क्यालकुलेसन र मेरो धारणाले के भन्छ भन्दाखेरि चाहिँ यो जुन 46 अरब अमेरिकी डलर भन्यौँ, यो भनेको अर्थ एउटा नर्मल क्यालकुलेसन हो मात्रै हो है। यतिको हामीलाई चाहिँ इन्भेस्टमेन्ट आवश्यक पर्छ, तर यति पैसा चाहिँदैन। म पहिले यो स्पष्ट गर्छु है, 46 अरब अमेरिकी डलर बराबरको हामीलाई पैसा चाहिँदैन, त्यति लगानी हुन्छ होला। सबै प्रोजेक्टको टोटल गर्दाखेरि टोटल इन्भेस्टमेन्ट त्यति आउँछ होला, तर त्यति पैसा आवश्यक पर्दैन। पैसो आवश्यकता र त्यो फरक विषय हो। यो मैले स्पष्ट गरेँ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कति पैसा आवश्यक पर्छ त भन्ने कुरा दुईवटा विषयमा भर पर्छ है। र हामीले कति रिसोर्स ल्याउन सक्छौँ भन्ने कुरा दुईवटा। एउटा भनेको अर्थ हामीले गरेको आयोजना व्यवस्थापन कति इफिसियन्ट भयो भनेको अर्थ नि, 4 वर्षमा बन्ने प्रोजेक्टलाई 8 वर्ष लाग्यो भने त त्यो लगानी त ती लग भयो नि त है, आएन, त्यो त फेरि रिसाइकल भएन।
इफिसियन्ट भएन,
अब 4 वर्षमा बन्ने प्रोजेक्ट 4 वर्षमा बन्छ भने त्यो प्रोजेक्ट बनिसक्छ अनि अर्को प्रोजेक्ट सुरु हुन्छ, त्यसको रिपेमेन्ट अर्कोमा लगानी गर्छौँ हामी, त्यो रिटर्न दिन थाल्छ अनि त्यही पैसा हामी अर्कोमा लगानी गर्न थाल्छौँ भनेपछि अब एउटै पैसा चाहिँ सर्कुलेट भयो क्या।
रिटर्न दिन थाल्छ।
त्यसले गर्दा हामीले प्रोजेक्ट म्यानेजमेन्टलाई कति इफिसियन्ट बनाउन सक्छौँ त्यसमा भर पर्छ। अर्को कुरा चाहिँ हाम्रो जुन यो ट्रेडिसनल फाइनेन्सिङ मोडालिटी छ नि, भनेको अर्थ तपाईँको 25 देखि 30% चाहिँ तपाईँको के अरे स्वपुँजी लगानी गर्ने अनि 70 देखि 75% चाहिँ कन्सोर्सियम फाइनेन्सिङ गर्ने, यो ट्रेडिसनल फाइनेन्सिङ मोडालिटी हो। यो फाइनेन्सिङ मोडालिटीबाट हामी आन्तरिक स्रोतलाई अप्टिमाइज गर्न सक्दैनौँ है। आन्तरिक स्रोतलाई अप्टिमाइज गर्नको लागि अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ दुईवटा काम गर्नै पर्छ, तुरुन्तै गर्नुपर्छ। एउटा बोन्ड मार्केटलाई हामीले बृहत रूपमा विकास गर्नुपर्छ, त्यो सम्भावना हाम्रो छ। जस्तो ग्लोबल्ली हेर्नुभयो भने बोन्ड मार्केटको साइज कत्रो रहेछ भन्दाखेरि तपाईँको जिडिपीको 1.5 टाइम्स ठुलो रहेछ क्या। अब हामीसँग त्यो खालको बोन्ड मार्केटको हाम्रो कल्चरै विकास भएको छैन। त्यसले गर्दा बोन्ड मार्केटलाई म्यासिभली विकास गर्ने एउटा विषय। दोस्रो विषय भनेको चाहिँ अब के हो भन्दाखेरि चाहिँ जस्तो भन्नु अहिले यहाँ फन्ड कहाँ छ भनेर तपाईँले सोध्नुभयो भने अघि सोधेको क्वेसनको एन्सरमा झन्डै झन्डै 18 खर्ब रुपियाँ कहाँ छ भन्दाखेरि सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, अरू सरकारी फन्डहरू र अनि तपाईँको चाहिँ बिमा कम्पनीहरू, त्यसमा खास गरी जीवन बिमा कम्पनीहरूमा 18 खरब रुपियाँ बराबरको धन छ त्यहाँ। फन्ड पुलिङको कन्सेप्ट मैले ल्याएको छु। त्यो फन्ड पुलिङ गर्ने, धेरैवटा फन्ड ल्याउने, एउटा पुल बनाउने, एउटा बास्केट बनाउने, त्यो बास्केटहरू प्रोजेक्टहरूमा फाइनेन्सिङ गर्ने र त्यसको रिस्क र रिटर्नलाई चाहिँ तपाईँको के गर्ने, सेयरिङ गर्ने मेकानिजम हामीले बनाउनुपर्छ, जसले गर्दा त्यो लङ टर्म फन्ड चाहिँ प्रोजेक्टहरूमा हामीले लङ टर्म फाइनेन्सिङ गर्न सक्छौँ। यो भयो भने मेरो टेन्टेटिभ इस्टिमेटले के भन्थ्यो भन्दाखेरि मैले धेरैवटा प्रेजेन्टेसन पनि भनेको छु, करिब करिब अघि भनेको जति फन्ड रिक्वायरमेन्ट हो त्यो फन्ड रिक्वायरमेन्टको तपाईँको 65% जस्तो हामी आन्तरिक रूपले परिचालन गर्न सक्छौँ।
बजार विस्तार र प्रसारणका क्षेत्रमा कसले कसरी भूमिका खेल्नुपर्ने देख्नुहुन्छ एउटा लगानीको इन्स्टिट्युसनको प्रमुख भएर यहाँले हेर्दाखेरि?
सबैभन्दा ठुलो भूमिका कसको भन्दाखेरि राज्यको, सरकारको हो होइन। जो यसका चाहिँ सरोकारवाला निकाय हुन्, ऊर्जा मन्त्रालय होला, अर्थ मन्त्रालय होला, वन मन्त्रालय होला, गृह मन्त्रालय होला र रक्षा मन्त्रालय होला, जति मन्त्रालयहरू छन् यिनीहरूले चाहिँ यसलाई अपनत्व लिन सक्नुपर्छ, नम्बर 1। नम्बर 2, हाम्रा केही हिजो हामीले अवलम्बन गरेका नीतिका कारण हामी चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन, जस्तो बाँधिएका छौँ।
बाँधिएका छौँ,
हामी पोलिसीगत रूपमा क्लियर हुनुपर्छ, यसमा अलिकति ब्रेन स्टर्मिङ गर्नुपर्छ, राज्यका संरचनाले यसलाई चाहिँ जोखिम लिनै पर्छ। तेस्रो कुरा लगानी हो। लगानीको मोडालिटीमा सरकारले कति लगानी गर्न सक्छ, यो 35,000 28,500 उत्पादन गर्दै गर्दाखेरि सरकारले बनाउने आयोजना कुन कुन हुन् र त्यसको लागि कति पैसा चाहिन्छ, कहिले सुरु गर्छौँ, कहिले अन्त्य गर्छौँ, सरकारले कुन स्वरूपमा कति लगानी गर्न सक्छ, यसको खाका बनाउनुपर्छ, यसको बजेट बनाउनुपर्छ। दुःख लाग्छ, तपाईँको बुढी गण्डकी प्रोजेक्टको आयोजना त्यत्तिकै रुमलिरहेको स्थिति छ। त्यस्तो हो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ,
सरकारको चाहिँ नि अन्यलताले
अन्यलता छ है। राज्यका संरचनाहरू यो कुनै कुनै एउटा इन्टाइटीलाई दोष दिनु छैन कि हाम्रो समग्रता नै हामी रुमल्लिरहेका छौँ, यो चाहिँ हामी जेरी जस्तो भइरहेका छौँ, कहाँबाट सुरु गर्ने त्यसलाई खोल्न हामीलाई थाहा छैन।
दोष दिनु जरुरी छैन।
त्यसै गरी विद्युत उत्पादन कम्पनीले के गर्ने, विद्युत प्राधिकरणले के गर्ने, आरपिजिसिएलले के गर्ने हैन, अनि त्यो सबै गर्नको लागि अरू स्टेक होल्डरले कसरी फेसिलिटेट गरिदिने, वन मन्त्रालयले आफ्ना नीतिलाई कसरी सहजीकरण गर्ने, गृह मन्त्रालयले कसरी सहजीकरण गर्ने भन्ने र राष्ट्र ब्याङ्कले आफ्नो पोलिसी मार्फत कसरी यसलाई चाहिँ फेसिलिटेट गरिदिने भन्ने चाहिँ प्याकेजमा तपाईँको चाहिँ एउटा दृष्टिकोण बन्नु आवश्यक छ जस्तो मलाई लाग्छ।
मैले 4 वर्षमा यहाँसम्म ल्याएँ, अबको नेतृत्वको भूमिका के हुनुपर्छ त? यसलाई अलिकति प्याकेजमै प्रश्न पारौँ न।
अब यस्तो, अब मैले त्यहाँको प्रमुख कार्यकारी अधिकृत हुँदै गर्दाखेरि एउटा देखेको दृष्टिकोण के थियो भने मलाई सोधिने क्वेसन के थियो भन्दाखेरि तपाईँले नेतृत्व गरेको संस्था भनेको वित्तीय संस्था हो कि आयोजना प्रवर्धक हो भन्ने थियो। मुख्य क्वेसनै यही थियो। यो क्वेसनको हामीले चाहिँ प्रष्ट जवाब दियौँ, अब हामी वित्तीय संस्था, अब हामी आयोजना प्रवर्धन गर्दैनौँ, लगानी गर्छौँ। त्यसकारण हामीले त्यो एउटा हाम्रो कार्यक्षेत्र स्पष्ट रूपले र हाम्रो गन्तव्य डिफाइन गऱ्यौँ। एउटा महत्त्वपूर्ण उपलब्धि भनेको त्यही नै हो। आजको दिनमा हामी नेपाल राष्ट्र ब्याङ्कको सुपरभिजनभित्र छौँ। मेरो म्यानेजमेन्ट स्टाइल के थियो भन्ने कुरा चाहिँ मैले प्रश्न गर्नुपर्छ, जसको कारण त्यो परिणाम आएको हो है। नम्बर 1, मैले के गरेँ भन्नुहुन्छ भने मैले प्रतिस्पर्धा गर्दै गर्दाखेरि जेलाई मैले एउटा मेरो बिजनेस प्लान बनाएको थिएँ त्यो बिजनेस प्लानलाई मैले पछि के गरेँ भन्दाखेरि चाहिँ अलिकति कस्टमाइज गरेर सञ्चालक समितिबाट एप्रुभ गराएर संस्थाको रणनीतिक योजना बनाएँ। मेरो भिजन जे थियो त्यसलाई मैले रणनीतिक योजनामा कन्भर्ट गरेँ। एउटा फरक काम गरेको यो हो है। अब त्यसले सबै कुराहरू भन्छ है। दोस्रो कुरा मैले के गरेँ भन्दाखेरि मैले सञ्चालक समितिसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गरेँ, कार्य सम्पादन करार गरेँ। यो काम गर्छु म, यो गर्न सकिनँ भने मलाई बिदा देऊ पनि भने है। त्यो कमिटमेन्ट पनि छ त्यहाँभित्र, धेरै स्ट्रङ छ, यहाँहरूले पढ्नुभयो भने थाहा हुन्छ, धेरै स्ट्रङ कार्य सम्पादन सम्झौता गरेँ। दोस्रो यो हो। तेस्रो काम मैले फरक के गरेँ भन्दाखेरि मलाई कसैले बाध्यकारी बनाएको थिएन, तर मेरो आफ्नै के अरे कन्डक्टले मलाई के भन्यो भन्दाखेरि मैले 13 बुँदाको कमिटमेन्ट, सार्वजनिक कमिटमेन्ट गरेँ। मैले यो काम गर्छु, यो गर्छु, यो गर्दिनँ, यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने मेरो मोरल इथिक्ससँग जोडिएका 13वटा मैले कमिटमेन्ट गरेँ। त्यो अर्को महत्त्वपूर्ण विषय हो। पाँचौँ कुरा मैले के गरेँ भन्दाखेरि चाहिँ अर्को गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि म एचआइडिसिएलको सिइओ हुँदै गर्दाखेरि अन्तिम अन्तिम कार्य अवस्था हुँदै गर्दाखेरि मेरो टेन्योर सकिँदै गर्दाखेरि मैले अघि भनेको एचआइडिसिएल भिजन 2035 बनाएँ। अर्को पाँचौँ काम म के गर्दैछु भन्दाखेरि अब म बाहिर निस्किँदै गर्दाखेरि एउटा चाहिँ व्हाइट पेपरमा सार्वजनिक गर्छु। त्यो भनेको अर्थ एचआइडिसिएलमा मैले के गर्छु भनेको थिएँ, के गर्न सकियो, के गर्न सकिएन, किन गर्न सकिएन, भोलिका दिनमा के गर्नुपर्छ। अब त्यसको लागि अब गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि नम्बर 1 हामीले चाहिँ रिसोर्स मोबिलाइजेसन, खास गरी इन्स्ट्रुमेन्टहरू जारी गरेर रिसोर्स मोबिलाइजेसन गर्ने कुरामा अबको सिओले फोकस गर्नुपर्छ, किनभने लगानी अब इस्यु होइन। दोस्रो कुरा अब यति धेरै ठुलो संस्थाको हामी परिकल्पना गर्दैछौँ भने अब अलिकति संस्थाको इन्टरनल क्यापासिटी बिल्डिङमा पनि ध्यान दिनुपर्छ, किन नभए त हाम्रो विश्वसनीयता गुम्छ। तेस्रो कुरा हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो अलिकति रिस्ट्रक्चरिङ, संस्थागत रिस्ट्रक्चरिङ पनि आवश्यक पर्छ, किनभने फाइनेन्सियल इन्स्टिट्युसन हुँदै गर्दाखेरि हाम्रो लाइन मिनिस्ट्री ऊर्जा मन्त्रालय हुँदै गर्दाखेरि अर्थ मन्त्रालयको भूमिका के हो, हाम्रो नाता के हो भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ, किन हामी वित्तीय संस्था हौँ। र अब समग्रमा हामीले त्यो 2035सम्ममा 250 अरबको ब्यालेन्स सिट बनाउँछौँ भन्दै गर्दाखेरि हामीले अर्को फोकस गर्नुपर्ने कुरा के हो भने पोर्टफोलियो डाइभर्सिफाई गर्ने र रिस्क म्यानेजमेन्टलाई स्ट्रङ बनाउने। हिजो थोरै थियो हाम्रो ब्यालेन्स सिट, रिस्कलाई त्यति धेरै हामीले ध्यान नदिँदा हुन्थ्यो। भोलि हामीले रिस्क म्यानेजमेन्टलाई एकदमै सिरियसली लिनुपर्छ। यति 4-5वटा कुरामा भोलिको नेतृत्वले चाहिँ फोकस गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँले जुन बनाउनु भएको रोड म्याप छ होइन 2035को त्यो भिजन पेपर, त्यो भिजन पेपरलाई 100% नभए पनि त्यसको 60, 70, 80% पनि इम्प्लिमेन्ट गर्ने खालको नेतृत्व आगामी दिनमा संस्थाले पाओस् र यहाँको विरासत जुन छ त्यसमा आँच नपुगोस्, हामी यही अपेक्षा गरौँ र आजको संवाद हामी यहीँ बिट मार्छौँ। हस्, यहाँलाई यहाँ आफ्नो महत्त्वपूर्ण समय दिएर संवादमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।